हाम्रो शासकीय क्षमतासँग जोडिने विषयहरू, हाम्रो शासकीय क्षमतामा आएको ह्रास वा त्यहाँभित्र भएका सीमितताको भारी व्यक्तिलाई जोगाउनु हुन्छ। ऐन बनाउँदै गर्दा एउटा इन्डिभिजुअल व्यक्तिको अधिकार रक्षा हुनुपर्छ। एउटा इन्डिभिजुअल जो परिवारसँग लड्छ, 20, 21, 22 वर्ष पुग्यो र ऊ परिवारसँग लड्छ, समाजसँग लड्छ, धर्मसँग, धार्मिक सत्तासँग लड्छ, लडेको बेलामा उसलाई नेपालको कानुनले जोगाउँछ, तिम्रो पहिचानलाई म जोगाउँछु भनेर आउँछ भन्ने ठाउँमा यो बाँकी रहेको कुरा त्यो धार्मिक सत्तासँगै बहन्छ, समाजको कतिपय स्थापित मूल्य मान्यतासँगै बहन्छ भने कानुनै चाहिँदैन त्यो बेलामा। त्यसैले रेगुलेट गरिरहेको छ नि, कानुनै चाहिँदैन त्यतिखेर। त्यसैले यो विषय चाहिँ संविधानसँग अलग्ग भएर हामीलाई लागेको होला, यो कुरा ठिक छैन भन्ने लागेको होला, यो कुरा गलत हो, विकृति हो, केही संस्थाहरूले चलाएको अभियान हो भन्ने कुरा लागेको होला, तर त्यो लाग्दै गर्दाखेरि संविधानमा लागेको कुरालाई एक्सेप्ट गरेपछि त्यो लाग्ने कुरा पर्सनल हुन्छ, तर त्यो कानुनको कुरा हुन सक्दैन। त्यसैले यो कुरा चाहिँ हाम्रो लग्जरीमा छैन, यो संविधानले बाँधिएको छ, यसमा ध्यान दिन।
यहाँ लैङ्गिक पहिचान सहितको नेपालको नागरिकता दिनुपर्छ भन्नेको व्याख्या के? यो संविधानले भन्न खोजेको के हो? लैङ्गिक पहिचान भनेको के हो? राज्यले कसरी परिभाषा गर्छ यसलाई? राज्यले यसलाई कसरी परिभाषा गर्छ? त्यो प्रश्न हुन जरुरी छ। र हामीलाई लाग्दै गरेको के भने लैङ्गिक पहिचान सहितको उसको नागरिकता दिनुको भित्र यो सबै बहसहरू भइराखेको छ। हामीले नागरिकता सम्बन्धी ऐनमा यसलाई छलफल गरेर यो लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्न जरुरी छ।
अन्य भनेर गर्दाखेरि पनि हुन्छ भन्ने खालको तमाम मान्यजीहरूको कुरा आयो अघि। अब होइन भने त फेरि पुरुष बनेर महिला बनेर पुरुषले चाहिँ फेरि चाहिँ नि ज्यादती गर्ने हो कि, रेप गरेर हिँड्ने हो कि, समाजमा अस्तव्यस्तता हुने हो कि भन्ने खालको चिन्ताहरू पनि मान्यजीहरूले व्यक्त गर्नुभयो होइन। मलाई चाहिँ नि यो एलजिबिटिआई भन्ने जुन कम्युनिटी छ उनीहरूको चाहिँ वास्तवमा नेपाली नागरिकले म मेरो यो पहिचान हो, म यो पहिचानलाई चाहिँ राज्यले मान्यता दियोस् भनेर उनीहरूले माग गरिरहेको अवस्था र संविधानले पनि कुनै पनि मान्छे पहिचानभन्दा बाहिर उसको आफ्नो पहिचान चाहिँ प्राप्त गरोस् भन्ने खालको स्पिरिट देखिएको अवस्थामा हामीले चाहिँ अहिले कानुन बनाउने अवस्थामा आएर अन्य भनेर फेरि सबैलाई गोलमटोल गरेर यसैमा चाहिँ नि राखिदिउँ भन्ने ढङ्गले अलिकति सङ्कुचित सोच पो हुन्छ कि हामी विधायकहरूको।
अन्यको बारे चाहिँ एलजिबिटिआई भन्ने आयो होइन, अब सबै चाहिँ खोलिराख्ने कि नराख्ने भन्ने सन्दर्भको बहसको सन्दर्भमा मेरो विचारमा समाधानको उपाय के भने अब अन्य जन्म भएको छ, मेरो फलाना फलाना बुवा आमाबाट अन्य जन्म भएको छ, त्यो गाई जन्म कि गोरु जन्म कि होइन, अब यस्तो त हुँदैन क्या। त्यसले गर्दाखेरि मानव अधिकार आयोगमा पनि यस्तो कुराहरू हुँदा बिचमा चाहिँ एउटा उनीहरूले के निकाल्यो भने एउटा फारम डेभलप गर्दाखेरि के गर्यो भने अन्य अनि चाहिँ ग्याप एक दुईवटा हुन्छ नि, डट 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 राखिदियो, अनि राख्न चाहने राख्छ। जस्तो अब त्यसमा पनि विभिन्न हुन्छ नि त, अन्तर्लिङ्गी, द्विलिङ्गी होइन, समलिङ्गी, यस्ता विविध छन्। त्यसले गर्दा हामीले अब अन्तर्लिङ्गी हो कि द्विलिङ्गी हो कि समलिङ्गी हो कि यस सबै कुराहरू लेखिराख्न परेन।
यसबाट पैदा हुने विकृति विसङ्गति अर्को पार्ट हो जस्तो लाग्छ मलाई। त्यसलाई अर्कोतिर आफ्नो रेगुलेसन गर्नुपर्छ। कुनै पुरुषले ढाँटेर महिला भनेर पनि त लिन सक्ने भयो, त्यो त कुनै साँच्चीकै महिलाले ढाँटेर पुरुष बनेर पनि त लिन सक्ने भयो। त्यसको एउटा कानुनी पार्ट हुन्छ, कानुनी कारवाहीको विषय हुन्छ, त्यो अर्को पार्ट हो। र अर्को यहाँभित्र हुने जति पनि विकृति विसङ्गतिहरू छन्, विकृति विसङ्गतिलाई नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ आफ्नो ठाउँमा हो। तर यो विषय भनेको हामी नागरिकतामा छलफल गर्दैछौँ, हामीले नागरिकता प्रदान गर्ने कि नगर्ने भन्ने विषय हो जस्तो लाग्छ। त्यो विकृति विसङ्गतिको अर्को पार्ट हो, अर्को छलफल हो।
फ्याक्टमा आधारित नै हुनुपर्छ भन्छु म। बायोलोजिकल फ्याक्ट हेर्नुपर्ने नै हुन्छ। कसैलाई म तेस्रो लिङ्गी हुनु पर्यो, बायोलोजिकली is fit for पुरुष अर महिला, र पनि ऊ भन्छ कि म तेस्रो लिङ्गी हुन चाहन्छु भन्नुभयो, त्यसलाई फर्किने अधिकार पनि चाहिन्छ भन्नुभयो होइन। अधिकार त छ त फर्किने, आफ्नो घोषणा गर्ने र अधिकार दिने भन्नुभन्दा पनि घोषणाको पछाडिको फ्याक्ट खोजिनु पर्दछ भन्छु म त। त्यति बेलै पनि तेस्रो लिङ्गी दिनुभन्दा पहिले पनि यदि तपाईँ पुरुष हो कि महिला हो कि होइन भन्ने कुरा पनि र तेस्रो लिङ्गी भइसकेपछि म फर्किन्छु भन्ने कुराको पनि समग्र स्वतन्त्रता दिने हो भने मलाई लाग्छ यसले एउटा नयाँ विकृतिमा मुलुक जान सक्छ।
हामी जेन्डरलाई चाहिँ संविधानको के अरे यो नागरिकताको एउटा चाहिँ पुरुष महिला अथवा थर्ड जेन्डर अथवा अन्य भनेर के राख्ने त्यो कुराले के बुझाउँछ त यो मान्छे झट्ट हेर्दा के हो, पुरुष हो कि महिला अथवा अन्य, यति तिनवटा कुराभन्दा बाहेक हामी जानु मिल्छ जस्तो मलाई लाग्दैन। किनभने यो कुराले फिलिङ्स चाहिँ त्यो नागरिकतामा सबै कुरा त अटाउने होइन नि त। हामीले जहाँ पनि डकुमेन्टहरू बनाउने क्रममा के हुन्छ त भन्दा ठुलो क्लस्टरलाई चाहिँ ठक्क ठक्क राखिन्छ, यदि सानो छ भने विविध राखिन्छ। त्यस्तै यसमा यहाँ ठुलो उसलाई चाहिँ महिला अथवा पुरुष गरिन्छ, अरू बाँकी रहेकोलाई चाहिँ अन्य भनेर राख्दाखेरि उहाँहरूलाई सम्मान भएन, पहिचान भएन भनेर जान पर्ने हो कि होइन? एकचोटि यो लाइनमा चाहिँ छलफल गरौँ।
अन्य लेख्दाखेरि के असर पर्यो त? हामीले महिला र पुरुष बाहेकको तेस्रो व्यक्तिलाई चाहिँ अथवा तेस्रो खालको आउँछ भने अन्य लेख्छौँ। भनेपछि अन्य लेखिसकेपछि त्यसमा त मेरो विचारमा खासै चाहिँ त्यसले चाहिँ कुनै असर पर्ने त देखिँदैन होला। अब हो, संविधानमा तेस्रो लिङ्ग राखेको छ, तेस्रो लिङ्गले कभर गर्छ भने तेस्रो लिङ्ग मात्रै राख्दा हुन्छ भनेर राखिदिउँ। संविधानमा त्यही छ, तेस्रो लिङ्ग राखेपछि पुग्छ भन्ने चाहिँ हो भने संविधानमा लेखेकै कुरो शब्दै राखिदिउँ, अन्य छोडेर तेस्रो लिङ्गले सबैलाई कभर गर्छ भने भइगयो, सिद्धियो। त्यो पनि राख्नलाई हामी तयारै छौँ। अब अर्को कुरो यसमा एउटा कुरो चाहिँ आयो यहाँ माननीयज्यूहरूले उठाइसकेपछि, जुन विषयवस्तु हो, जुन व्यक्तिको भोलि लिङ्ग जुन किसिमले चाहिँ अन्यबाट चाहिँ पुरुष या महिला हुन्छ भने मेडिकल्ली चाहिँ प्रुफ गर्छ उसले भने त्यो अवस्थामा चाहिँ नि मेडिकल बोर्डको रिकमेन्डेसनमा हिजो अन्य थियो, आज चाहिँ महिला भयो है, आज पुरुष भयो है भनेर यदि रिकमेन्ड गरेर आउँछ भने त्यो अवस्थामा चाहिँ परिवर्तन गर्ने चाहिँ नि किसिमको अर्को एउटा चाहिँ नि यहाँ उपदफा चाहिँ थप्दाखेरि उपयुक्त नै होला जस्तो लाग्यो।